स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक 52 श्लोक पश्यति। तस्मिन् ब्रह्मण्यद्वितीये केवले परमात्मनि ब्रह्मरुद्रौ च भूतानि भेदेनाङ्गो निपश्यति। शब्दार्थ, अनुवाद तथा तात्पर्य। श्रील प्रभुपाद र श्रील प्रभुपाद की तस्मिन् उहाँको ब्रह्मणि परम ब्रह्म अद्वितीय
जय। ब्रह्मणि परम ब्रह्म अद्वितीय
केवले एक्लै भएर परमात्मनि परमात्मा ब्रह्मरुद्रौ ब्रह्माजी र शिवजी दुवै
केवले एक्लै भएर परमात्मनि परमात्मा ब्रह्मरुद्रौ ब्रह्माजी र शिवजी दुवै
च र भूतानि जीवात्माहरू भेदेन वियोजन सहित
भूतानि जीवात्माहरू भेदेन वियोजनसहित अज्ञ
अज्ञ जो सही तरिकाले ज्ञानी छैन
जो सही तरिकाले ज्ञानी छैन
अनुपश्यति सोच्दछ।
अनुपश्यति सोच्दछ।
भगवान भन्दै हुनुहुन्छ,
भगवान भन्दै हुनुहुन्छ, जसले
जसले सही ज्ञान प्राप्त गरेको छैन
सही ज्ञान प्राप्त गरेको छैन
उसले ब्रह्माजी र शिवजी जस्ता देवता स्वतन्त्र हुनुहुन्छ भन्ने सोच्दछ वा उसले जीवात्मा पनि स्वतन्त्र छ भन्ने सोच्दछ।
ब्रह्माजी र शिवजी जस्ता देवता स्वतन्त्र हुनुहुन्छ भन्ने सोच्दछ वा उसले जीवात्मा पनि स्वतन्त्र छ भन्ने सोच्दछ।
तात्पर्य श्रवण गरेर साथ दिनुहोला। ब्रह्माजी सहित जीवात्माहरू स्वतन्त्र रूपले अलग छैनन्, तर उनीहरू परम ईश्वरका तटस्थ शक्ति अन्तर्गत गनिन्छन्। परम ईश्वर ब्रह्माजी र शिवजी सहित सम्पूर्ण जीवात्माका परमात्मा हुनुभएकाले प्रत्येकलाई भौतिक प्रकृतिका गुणहरू अनुसार क्रियाकलापहरू गर्न निर्देश गर्नुहुन्छ। कसैले पनि उहाँको स्वीकृति बिना स्वतन्त्र रूपले कार्य गर्न पाउँदैन। त्यसकारण अप्रत्यक्ष रूपले कोही पनि परमपुरुषभन्दा अलग छैन। निश्चित रूपले ब्रह्माजी र शिवजी जो भौतिक प्रकृतिका रज र तमोगुणका अवतार हुनुहुन्छ, उहाँहरू पनि अलग हुनुहुन्न। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल गौर निताई नृसिंह भगवान शालग्राम भगवान पञ्चतत्व तुलसी महारानी गुरु परम्परा श्री प्रपात श्रद्धा अमृत कृष्णपति समस्त वैष्णव जनहरूको चरणभाव पढ्दै आजको यस भागवत सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु। यहाँ प्रसङ्ग दक्ष प्रजापतिको घमण्डबाटै आएको र अहङ्कारबाट आएको र यसमा अब यो अहिले यो कालखण्डमा यो अवस्थामा आएको छ कि भगवानले भन्दै सम्झाउँदै हुनुहुन्छ। यस प्रसङ्गमा यो सम्झाउँदै गर्दाखेरि यो मलाई के अनुभूति भयो भन्दाखेरि त्यो अहङ्कार त्यो घमण्ड ममा भएको हुनाले आज ठ्याक्कै यस भगवानले सम्झाउने क्रममा भगवानले सम्झाएको कुरा मैले कति ग्रहण गर्न सक्छु, लिन सक्छु, यो सम्पूर्ण वैष्णवजनहरूको जुन अनुकम्पा कृपाबाट नै प्रार्थनाबाट नै सम्भव होला। त्यस कारण म यहाँहरूसँग अनुग्रहित छु। प्रसङ्ग अगाडि जब हामी भौतिक जगतमा पनि जब कुनै विपत्ति आउँछ, विपत्ति आएपछि विपत्तिलाई सामना गर्नलाई हामी तराई तराई हुन्छौँ। अनि त्यो विपत्तिसँग त्यसलाई सहन गरिसकेपछि त्यसपछिको प्रतिफल भनेको के हुन्छ? मिठो हुन्छ। एउटा पीडापछिको फल भनेको मिठो हुन्छ। यस्तै यहाँ दक्ष प्रजापतिबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि उहाँलाई अहङ्कार आयो। अहङ्कार आएपछि उहाँले जुन लक्ष्यका साथमा यज्ञ सुरुवात यज्ञ गर्नुभयो, उहाँले त भगवान्लाई प्रसन्न तुल्याउने थियो, तर अहङ्कार, त्यही अहङ्कारका कारण हामीले पनि ठ्याक्कै मैले आफूलाई अनुभव गरेँ, हामीले भक्ति गरेका छौँ भगवान्को कृपा प्राप्त गर्नको लागि, प्रसन्न तुल्याउनको लागि, तर फेरि हामी यस्तो भएका छौँ कि भगवान्कै विरुद्धमा हामी काम गरिरहेका हुन्छौँ। त्यहाँ अब दक्षले यज्ञ गर्नुभयो, यज्ञ गर्दाखेरि प्रसन्नका लागि, खुसीका लागि, आनन्दका लागि र भगवान्लाई खुसी तुल्याउनका लागि उहाँले यज्ञ गर्नुभएको थियो। तर उहाँले के गर्नुभयो भन्दाखेरि चिन्न सक्नु भएन। उहाँमा अहङ्कार आयो। अहङ्कार आउँदाखेरि के भयो भन्दा उहाँले वास्तविक भगवान्को जुन शक्तिलाई चिन्न सक्नु भएन। मै सर्वे सर्वा भनी ठान्नुभयो र मैले गरेपछि हुन्छ, अरूको वास्ता गर्नु भएन। वैष्णवको अपमान गर्नुभयो, शिवजीको अपमान गर्नुभयो, वैष्णव अपराध गर्नुभयो। त्यसले गर्दाखेरि परिणति के भयो त? उहाँको नराम्रो भयो, यज्ञ ध्वंस भयो, विध्वंस भयो। फेरि भगवान यति कृपालु हुनुहुन्छ कि उहाँले दक्षलाई त जुन कार्यको लागि गर्नुभएको थियो त्यो कार्य स्मरण गर्न सक्नु भएन, प्रसन्नताले गर्नुभएको थियो। तर भगवानले त्यो भाव जुन भाव गराइ हुनुहुन्छ त्यो बुझ्नुहुन्छ र भगवान जुन अब ब्रह्मा र विष्णु आएर भगवान आएर पछि सम्झाउनुहुन्छ। अनि त्यति बेला अनुभूति भइसक्छ कि ब्रह्माले सम्झाउँदा नै अनुभूति भइसकेको छ, अनि विष्णु आएर सम्झाउँदाखेरि भगवानलाई अनुभूति भएको छ कि आफूले गल्ती गरेको, आफूमा अहङ्कार रहेको हो। सबभन्दा ठुलो के हुन्छ भन्दाखेरि हामीले आफ्नो गल्ती स्वीकार गर्न सक्नु नै जीवनको सफलताको मार्ग हो। यहाँ दक्ष प्रजापतिले के गर्नुभएको छ? गल्तीलाई स्वीकार गर्नुभएको छ। मैले गल्ती गरेँ, जे गर्नु जुन गर्न हुँदैन थियो त्यो गरेँ। उहाँले शिवजीलाई अपमान गर्नुभयो, वैष्णवलाई अपमान गर्नुभयो।
त्यहाँबाट के बोध गराउँदै हुनुहुन्छ भन्दाखेरि यहाँनिर यस प्रसङ्गमा भोक्ताराम यज्ञ तपस्याम सर्वलोकम महेश्वरम सुहृदम सर्वभूताम ज्ञात्वा माम शान्ति पृच्छति। हो, उहाँले भन्नु सम्पूर्ण जुन यज्ञ तपस्याको सम्पूर्ण भोक्ता भनेकै मै हो त, तर तिमीले यज्ञ गरेका छौ, यज्ञमा मैलाई बिर्सेका छौ, मेरै सन्तुष्टिको लागि जुन मलाई प्रसन्न पार्नको लागि यज्ञ गरेका छौ अनि मेरै भक्तको अपमान गरेका छौ, मेरो जुन मलाई नै बिर्सेका छौ भन्ने भावबाट यहाँ बुझाउन खोज्दै हुनुहुन्छ। तिमीले वास्तवमा यी ब्रह्मा र शिव पनि सम्पूर्ण जति जीवहरू छन्, यी जीवहरू जति के हुन् त भन्दाखेरि मेरै शक्ति हुन्, मेरै अधीनमा छन्। ब्रह्मा शिव उहाँ स्वतन्त्र कुनै पनि जीव, अब तटस्थ शक्ति, यसलाई हामीले तटस्थ शक्तिलाई उदाहरणको रूपमा लिनको लागि तट भन्नाले यसलाई छुट्टै छुट्टै राख्दाखेरि तट भन्नाले नदीको किनार भन्ने हुन्छ, स्थ तटस्थ, अस्त भन्नाले स्थान भूमि हुन्छ यस प्रसङ्गमा है। यो छोटै यो आचार्यले कसरी व्याख्या गर्नुभएको छ मेरो यी शब्दको अर्थलाई जोड्दाखेरि अनि मिल्न पनि जाँदो रहेछ। नदीको किनारमा भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि न पानीमा हुन्छ न जमिनमा हुन्छ। नदीको किनारमा भएको पानीमा प्रवेश गर्न पनि सक्ने भयो, जमिनतिर आकर्षण हुने पनि सक्ने भयो। अथवा हामी जीवात्माहरू जब भगवानको जुन भगवानप्रतिको भाव बुझेर भगवानलाई चिनेर भगवानको भक्ति गर्छौँ भने हामी पानीमा प्रवेश गरेको हुन्छ। जब जमिनमा उत्रिन्छौँ हामी महामायाको शक्तिको फन्दामा पर्दछौँ। हामीले यो बोध हुनुहुन्छ कि जस्तै यहाँ आचार्य मुनिले तात्पर्य दिनुभएको छ, व्याख्या गर्नुभएको छ कि सूर्य र सूर्यको किरण, सूर्य के हुनुहुन्छ स्वयं, सूर्यको किरण र सूर्य एउटै होइन। सूर्यबाट नै आउन जुन आएको के हो किरण हो, किरण के हो तटस्थ भयो तर सूर्यसँग निर्भर भयो। त्यसरी नै यहाँ ब्रह्मा र शिवलाई पनि यहाँ अझ रज र तम गुणको रूपमा पछि तात्पर्यमा अन्तिममा व्याख्या गर्नुभएको छ। उहाँ पनि कसरी आउनुभएको, उही भगवानबाटै आउनुभएको, तर भगवानकै शक्ति भगवानको अधीनमा हामी जति पनि यो प्राकृतिक जगतमा यो भौतिक जगतमा जति पनि जीवहरू छन् हो, ती जीवात्मा जति पनि छौँ ती सबै भगवानको अधीनमा हुन्छन्। यो बुझ्नुपर्छ। जस्तै यो श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक 24 बताइएको छ, अहं हि सर्व यज्ञानां भोक्ता च प्रभुरेव च भन्नुभएको छ। अब यहाँ जब दक्ष प्रजापतिले सम्झाउँदै हुनुहुन्छ कि म सम्पूर्ण यज्ञको भोक्ता नै भनेको भोग्ने मैले फल पाउने मै नै हो, तिमीले मैलाई बिर्सेका छौ त भनेर कथाकथित हामीले पनि भक्ति त गरिरहेका छौँ, तर के को लागि गरिरहेका छौँ? जसरी हाम्रो भक्ति पनि साधना पनि दक्ष प्रजापतिको जुन दक्षको यज्ञ जस्तै भएको छैन। यसमा हामी सचेत रहनुपर्छ। अनि यहाँ वास्तवमा यो पनि बुझाउँदै हुनुहुन्छ जुन श्रीमद् भागवतम स्कन्द 1 मा यो व्याख्या छ, अत पुंवि द्विज श्रेष्ठ वर्णाश्रम विभागश सुनिश्चितस्य धर्मस्य संसिद्धि हरितोषणम। सबै धर्मको कर्तव्य भनेको के हो त भन्दाखेरि अब विभिन्न धर्मको कर्तव्य अथवा यज्ञ दान तपस्या जे गरे पनि हामी के गर्ने हो भने भक्ति जे गरे पनि के हो, भगवानलाई प्रसन्न तुल्याउने हो, भगवानलाई खुसी पार्ने हो। जब भगवानलाई खुसी जुन पारिन्छ तब आफू खुसी हुन सक्छौँ। त्यस कारणले हो हामी यहाँ यही बुझाउने क्रममा भगवानलाई खुसी पार्नको लागि त भगवानकै सेवा गर्नु पर्यो। हुन त फेरि हाम्रो समाजमा कस्तो आउन सक्छ भन्दाखेरि अब देवी देवताहरूलाई पनि के भगवान शिवलाई अब विभिन्न स्थानमा रहनुभएको मठ मन्दिर सबैलाई भगवान मानेर पुज्ने चलन छ। त्यहाँ बताउनु भएको छ कि प्रभुपादले पनि तात्पर्य दिनुभएको छ कि हामीले मूल जरामा पानी हाल्यौँ, वृक्षमा फल पाउनको लागि जरामा पानी हाल्नुपर्छ। त्यसैले यदि भगवानको शुद्ध भक्ति गर्न सक्यौँ भने हामीले जरामा पानी हालेको अनुभव हुन्छ। जरामा पानी हालिसकेपछि सबै पात पातमा वृक्षमा हाँगाबिउमा पानी हाल्नु पर्दैन, अन्य देवी देवताहरूको पूजा गर्नु पर्दैन, भगवानको मूल पूजा गरेपछि त्यो पुरा हुन्छ भनेर यहाँ बताउनु भएको छ। यहाँ अब साँच्चीकै अब यो भगवानलाई प्रसन्न नपारिकन हामीमा जब अहङ्कार आउँछ, अहङ्कारले कस्तो किसिमको फल निम्त्याउँछ भन्दा शास्त्रबाट पनि हामी यो हेर्न सक्छौँ कि जस्तो अहङ्कारकै कारण रावण, हिरण्यकशिपु, दुर्योधन के हुनुभयो? नाश भयो। त्यस्तै अब दक्ष प्रजापतिको अहङ्कारकै कारण के भयो भन्दाखेरि उहाँको यज्ञ विफल भयो र फेरि जब उहाँले त्यसलाई स्वीकार गर्नुभयो, आफ्नो गल्तीको महसुस गर्नुभयो, अनि फेरि जब आफ्नो महसुस गरिसकेपछि के भयो? उहाँ सफल हुनुभयो। तर यता जुन रावण, दुर्योधन अनि हिरण्यकश्यपले आफ्नो गल्तीको महसुस जति सम्झाउँदा पनि उहाँले के गर्नुभएको छैन, गल्तीको महसुस गर्नुभएको छैन। त्यस कारणले यहाँबाट के पनि सिकाउनु भएको छ भन्दाखेरि हामी यहाँ तात्पर्यमा दिनुभएको छ कि अन्य जति पनि जीवहरू जीवात्माहरू हुनुहुन्छ छन् ती सबै भगवानका तटस्थ शक्ति हुन्। शक्ति पनि जस्तै अन्तरङ्ग शक्ति, तटस्थ शक्ति र बहिरङ्ग शक्ति, यी भगवान तीन शक्तिहरू। जुन अन्तरङ्ग शक्ति यो आध्यात्मिकसँग जोडियो, तटस्थ शक्ति के त जीवात्मासँग, अनि बहिरङ्ग शक्ति महामायासँग यसै जोडिएको छ। यो हुँदैछ सबै के हुन् त भन्दाखेरि भगवानको शक्ति हुन्। अनि यहाँ अर्को कुरा गर्नुभएको छ रजगुण र तमगुणको। जस्तै हामीलाई फेरि बर्मा जुन रजगुणको प्रतिनिधि हुनुहुन्छ, तर फेरि बर्मामै आफ्नो रजगुण होइन, जो रजगुणलाई नियन्त्रण गर्ने, रजगुणको नियन्त्रण गर्ने के हुन्छ भन्दाखेरि बर्मा हुनुहुन्छ। त्यस्तै तमगुणको नियन्त्रक को हुनुहुन्छ? शिवजी हुनुहुन्छ। आखिर फेरि शिवजी नै आफै तमगुणी होइन फेरि। यसमा जुन यो रज र तमगुणको अवतारको रूपमा यहाँ तात्पर्य प्रभुपादले वर्णन गर्नुभएको छ कि जुन बर्मा र शिवजीको। अब यी सम्पूर्ण यो अब हामीले जति पनि जस्तै दक्ष प्रजापतिको अहङ्कारले कारणले गर्दाखेरि जुन विघ्न अवस्था झेल्नु पर्यो स्वीकार गर्नुभएपछि हामीले भक्ति गरेको पनि कता कथम कदाचित त्यस्तै त भएको छैन। हो, यसमा हामी के हुनु पर्यो भन्दाखेरि हो हामी सजग र सचेत रहनुपर्छ। कता हामीले पनि वैष्णव अप्राप्त गरेका छैनौँ। हो भनिन्छ नि। अब यो ठ्याक्क अहिले अब जगन्नाथ रथ यात्रा पनि आउँदैछ, हामीले गर्दैछौँ। विघ्न जबसम्म जीवनमा विघ्न सङ्कट आउँदैन तबसम्म सफलता हासिल हुँदैन भन्ने प्रसङ्गलाई हामी रामायणबाट जान्न सक्छौँ। जब भगवान रामको राज्याभिषेक हुने अवसर आउँदै गर्दाखेरि उहाँले वनवास भोग्नु पर्यो। त्यति बेला कसको कारण त्यहाँ भोग्नु भएको छ? रानी कैकेयीको। तर त्यति बेला उहाँले त्यो महसुस सहस्र स्वीकार्नु भएको छ। अनि उहाँ वनवासमा अनि उहाँले यस्तो महसुस गर्नुभयो कि रानी कैकेयीको षड्यन्त्रबाट उहाँले त्यो भावबाट नै भगवान रामले त्यहाँ कसरी सकारात्मक लिनुभएको छ भन्दाखेरि ती वनमा तपस्या गरेका ऋषि मुनिहरू महात्माहरूसँग सङ्ग कसको कारणले पाउनुभयो? रानी कैकेयीको कारणले पाउनुभयो। उहाँ राज्याभिषेक राजा भएर बसेको भए त्यो अवसर उहाँलाई मिल्थेन। उहाँले जब फेरि वनवासको समय अवधि पुरा भइसकेपछि फर्कँदै गर्दाखेरि अनि अयोध्या आइसकेपछि फेरि उहाँ सबभन्दा पहिला कसलाई भेट्नुहुन्छ? रानी कैकेयीलाई भेट्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मेरा कारणले तिमीले धेरै दुःख पायौ बाबु भनेर उहाँ स्वीकार गर्नुहुन्छ। अनि त्यति बेला भन्नुभएको छ कि हजुरको कारण म त धेरै भाग्य मानिस हो, हजुरको कारणले गर्दाखेरि नै मैले अब जङ्गलमा वनवासमा वनमा तपस्या गरिरहनुभएका, लामो समयदेखि तपस्या गर्नुभएका त्यस्ता महात्माहरूसँग ऋषि मुनिहरूसँग ज्ञान आर्जन गर्ने अवसर मिल्यो, उहाँसँग अनुभव लिने अवसर मिल्यो। म अहोभाग्य ठानेको छु, मैले त्यस्तो नराम्रो सोचेको छैन त्यहाँ भन्नुहुन्छ। अनि राज्याभिषेक हुन्छ भइसकेपछि सबै प्रार्थनाका लागि जुन र कृपा पाउनको लागि राजासँग भगवान रामसँग जानुहुन्छ सबैजना। यसै क्रममा विभीषण जानुहुन्छ। अनि विभीषणलाई के आशीर्वाद दिनुहुन्छ त्यति बेला भन्दाखेरि उहाँले भन्नुहुन्छ, विभीषण तिमीले सधैँभरि, अब विभीषणले प्रश्न गर्नुहुन्छ, मैले के सेवा गरौँ हजुरको, मेरो जिम्मामा के परेको छ, मेरो भागमा के परेको छ भन्दाखेरि विभीषणले भन्नुहुन्छ, भगवान रामले भन्नुहुन्छ, अथवा त्यस अवस्थामा राजा रामचन्द्रले भन्नुहुन्छ, विभीषण तिमीले जगन्नाथको आराधना गर। अनि मन पर्दैन विभीषणलाई। हामी पनि त्यही, जसले पनि हामीले हामीको चाहना, हामीले श्रद्धा प्रभुजीले भन्ने गर्नुहुन्छ नि, हामीले आफ्नो अनुकूल के खोज्छौँ, सेवा खोज्छौँ, हाम्रो प्रवृत्ति यस्तै हुन्छ। अनि उहाँ विभीषणलाई मन पर्दैन, जगन्नाथको थाहै छैन उहाँलाई। अनि त्यहाँ के हुनुहुन्छ भन्दाखेरि जगन्नाथ भनेको को हुनुहुन्छ त भन्दाखेरि स्वयं हो, अब हाम्रै कुल हुनुहुन्छ, कुलको सर्वश्रेष्ठ हुनुहुन्छ, हाम्रो कुलको सर्वश्रेष्ठ भनेको जगन्नाथ हुनुहुन्छ। अब जुन मेरो सेवा गर्न भन्दाखेरि, सेवा गर्न भन्दा उहाँको सेवा गर्यो भने, जगन्नाथको सेवा गर्यो भने तिमीलाई कृपा बढी मिल्छ। त्यहाँ बताउनु भएको छ कि आराधय जगन्नाथम इच्छाको कुलदैवताम आराधनीयम अविषम दैवीरेपि सभासबै। अब आराधनीय पूजनीय हुनुहुन्छ, इच्छाको पछाडिको हुन्छ भन्दाखेरि कुल देवताकै रूपमा जुन जगन्नाथ हुनुहुन्छ त्यो परम्परामा, उहाँको कुलको रूपमा। त्यस कारणले मेरो भन्दा मेरो कुलको, हाम्रो कुलको सेवा गर्यो भने, तिमीले बढी उहाँको आराधना गर्यो भने यो सबैलाई कृपा मिल्छ, तिमीलाई मात्र होइन अरूलाई पनि सबैलाई कृपा मिल्छ। त्यहाँ समेट्न खोज्नु भएको छ उता विभीषण, उसको आफ्नो राज्यको त धेरै हता, धेरै उसको आफ्नो प्रजाको त धेरैको मृत्यु भएको छ, त्यहाँ त्यसलाई समेट्न खोज्नु भएको छ। सबैको मेरो भन्दा पनि जगन्नाथको आराधना गर्यो भने, हाम्रो कुलको आराधना गर्यो भने तिमीलाई धेरै सबैको मुक्ति मिल्छ, सबैलाई राम्रो हुन्छ। त्यस कारणले अब हामीले साँच्चीकै अब जगन्नाथ रथयात्रा आइरहेको छ, अब हाम्रो आउँदो बिहिबार छ, हामीले हाम्रो पोखरामा पहिलोपटक गर्दैछौँ होइन। यसमा हामी सबैले आफ्नो तन मन धन हो सबै हामीले आफ्नो शरीरले पनि सेवा गर्नु पर्यो, मन अन्त हृदय हृदयदेखि सेवा गरौँ अनि जति सकिन्छ। अनि फेरि लक्ष्मी धनले पनि फेरि लक्ष्मी जतासुकै पनि है, यस्तो भइसक्यो जे परे पनि खालि लक्ष्मी लक्ष्मी है, भक्तलाई पनि निकै गाह्रो भएको होला, तर फेरि भन्नै पर्ने आउने भगवान्ले दिनुभएको सेवा है, जे गरे पनि लक्ष्मी। अब उता भगवान्को लागि मन्दिरको जग्गा किनेको छ होइन, कति सकस भएको छ त्यो महसुस भएको छ, सकस हुँदा हुँदै पनि फेरि भक्तहरूसँग भन्न पर्ने भनिएको छ है। अब हाम्रो व्यक्तिगत स्वार्थ केही छैन, सबै भगवान्को लागि हो, यसमा अन्यथा नलिनु होला। तैपनि हामीले फेरि रथयात्रा पनि पहिलोपटक गर्दैछौँ, त्यस कारणले हाम्रो तन मन धन सबै नै हुनुपर्छ। नभन्दाखेरि जसरी आफ्नो यथाशक्य, ताकि फेरि भक्तहरूलाई त पीडाबोध पनि नहोस् होइन। साँच्चीकै अब तन मन धनले गऱ्यौँ भने के हुन्छ, हामीभित्रको अहङ्कारलाई माझ्नको लागि माध्यम भनेको त्यही नै हो। भगवान्को सेवामा हामी जुट्यौँ भने के हुन्छ भन्दाखेरि हामीभित्रको अन्तर्हृदयमा रहेको जुन अहङ्कार छ त्यो अहङ्कार जुन हामीलाई हट्दछ। अब साँच्चीकै भगवान जगन्नाथ यति कृपालु हुनुहुन्छ, साँच्चै यो कलियुगमा अब यसको जगन्नाथको जुन महिमा सत्ययुगदेखि जुन अलिकति लामो चर्चा छ, हामी समय पनि छैन। कलियुगमा साँच्चीकै हामीले भगवान जगन्नाथको कृपा लिने हो भने, कृपा लिनको लागि भगवानको कृपा प्राप्त गर्नको लागि मात्र अहिले कलियुगको चर्चामा हुनुहुन्छ कि जस्तै नाममा हुनुहुन्छ, नाम हामीले बिहानमा गरेका छौँ। अनि त्यसपछि श्रीमद् भागवतममा हुनुहुन्छ, भागवतमा अलि श्रवण गरेका छौँ।
अनि अर्चा विग्रह हो, भगवान जगन्नाथ जुन अर्चा विग्रहको रूपमा हुनुहुन्छ हो, अनि अर्चा विग्रहको सेवा गऱ्यौँ भने हामीलाई साँच्चीकै भगवानको कृपा प्राप्ति हुन्छ। भगवान यति कृपालु हुनुहुन्छ कि, यस्तो कृपालु हुनुहुन्छ कि आफ्नो भक्तलाई, यो हुन त धेरै सुन्दै रहनु भएको छ, जोड्न चाहेँ मैले। भगवान जगन्नाथलाई एउटा सानो छोटो लीला, उहाँलाई कटहर खाने इच्छा हुनुहुन्छ अनि उहाँको शुद्ध भक्त पुजारी रघुजी हुनुहुन्छ, अनि उहाँलाई व्यक्त गर्नुहुन्छ कटहर खानु पर्यो, ठिक छ म घरमा कतै खोजेर पसलमा बजारमा खोजेर ल्याउँछु भन्नुहुन्छ। उहाँको प्रत्यक्ष कुराकानी हुन्छ। होइन मलाई अहिले भर्खर अहिलेको अहिले चाहियो, तुरुन्त चाहियो, होइन अहिले नभई भएन, तुरुन्त चाहियो मलाई भन्नुहुन्छ। अनि त्यसपछि कसरी के गर्ने, तुरुन्त कसरी खाने त, ल त्यसो भए म बजार गइहाल्छु। अनि बजार गएर भने त्यसरी खोजेर किनेर ल्याएको होइन, चोरेर खानेको छुट्टै स्वाद हुन्छ। साँच्चै त्यो भगवान्कै बाटोमा हामी पनि निकै क्रिकेटमा चोरेर खाइन्थ्यो, हामीले खाइयो चोरेर। अनि भगवान् जगन्नाथ कहाँ चोर्न कहाँ जाने त भन्दाखेरि राजाकोमा त बगैँचा हुन्छ, फलफुल प्रशस्त हुन्छ बगैँचामा। ल आज राजाको दरबारभित्रको बगैँचामा त्यहाँ जाने, त्यहाँ त सेनाहरूले सबै सुरक्षा दिएका हुन्छन् है। अनि त्यस भगवान्को शक्ति नै हो। अनि जगन्नाथ रघु के लिएर जानुहुन्छ, दुईजना जानुहुन्छ। अनि आलो पालो के रुखमा चढ्नुहुन्छ, कटहर झार्नुहुन्छ, टिप्नुहुन्छ, पुग्न दिनुहुन्छ एकचोटि। अनि त्यसपछि जगन्नाथ भगवान् तल बसेर कटहर पुग्दै हुनुहुन्थ्यो। अनि त्यसपछि माथिबाट रघुजीले कटहर दिँदाखेरि पछाडि फुत्कियो। अनि भुइँमा आवाज आयो। आवाज आएपछि के भयो त, सेनाहरू त जराकजुरुक उठ्यो नि त, बेउथे नि त, ल को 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 भन्दै खोज्दै जाँदाखेरि त हो, अनि कहाँ आवाज आयो भन्दाखेरि कटहरको बुटमा को छ, रघु। कसैलाई विश्वास हुँदैन। अनि भगवान् जगन्नाथ त्यति बेला भागेर फेरि आफ्नो उमा गएर अर्चविग्रहमा बसिहाल्नुहुन्छ फेरि, त्यहाँ हुनुहुन्न। अनि त्यसपछि अब त्यहाँ अब रघु त त्यस्तो हुनुहुन्न। अनि रघुलाई राजाको सामु लैजानुहुन्छ सेनाहरूले। उहाँ कस्तो एकदमै अत्यन्त कसैलाई विश्वासै हुँदैन कि रघु त्यसरी चोर्न आउनुभयो, कटहर चोर्न आउनु भने विश्वासै हुँदैन, राजालाई पनि विश्वास हुँदैन होइन। अनि तपाईँले भनेको भए त हुन्थ्यो नि, उहाँ भगवान्को जुन पुजारी हुनुहुन्थ्यो, भनेको भए त म पठाइदिन्थेँ नि सेनासँग, लिएर आइहाल्थेँ नि, किन यसरी चोर्न आउनु पर्थ्यो? अनि उहाँले बताउँ फेरि कति ढाँटुन्न राजालाई, हो यो सबै जगन्नाथले गर्नुभएको हो, मैले गरेको होइन। उहाँले यसो यसो यस्तो यस्तो गर्नु सबै भन्नुभयो, यसो यसो गरौँ भन्नुभयो। अनि गयो, अनि पत्याउनुहुन्न। अनि त्यसपछि भोलिपल्ट उज्यालो भएपछि अनि मन्दिरमा गएर हेर्दा त त्यति बेला जगन्नाथ भाग्दै जाँदाखेरि के अरे एउटा कटहर पनि लिएर जानुभएको रहेछ होइन। अनि ठ्याक्क जगन्नाथको आडमै कटहर त्यति बिहान त कसै लड चढाउँदैन। अनि साँच्चीकै ती सेनाहरूलाई राजालाई विश्वास हुन्छ कि भगवान् स्वयं जगन्नाथ आउनुभएको रहेछ, कटहर चोरेर लैजानु भएको रहेछ भन्ने हुन्छ। अनि एकचोटि फेरि एउटा भक्तसँग लीला छ, छोटो पनि समय थोरै छ, छोड्याएर भने जुन मानिक गौडिनी भने उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि दही बेच्नुहुन्थ्यो। उहाँको काम भने दही बेच्ने। अनि भगवान्लाई पनि त्यो दही खानु सबै गएर खाएका छन्, उहाँलाई खानु मन लागेको छ। अनि जगन्नाथ के गर्नुहुन्छ भन्दाखेरि उहाँ गोपालको रूपमा सानो बालक केटाकेटीको रूपमा के गर्नुहुन्छ, जानुहुन्छ, गएर दही किनेर खानुहुन्छ, दही खानुहुन्छ। अनि यथेष्ट खानुहुन्छ, दही प्रशस्त खानुहुन्छ। अनि पैसा दिनु पऱ्यो, केटाकेटीसँग पैसा हुँदैन। अनि उहाँले के गर्नुभएछ, ल यो दहीको सट्टा मानिक गौडिनी हुनुहुन्छ उहाँ, अनि दहीको सट्टा अनि उहाँले औँठी दिएर छान्नुहुन्छ, पैसाको सट्टा औँठी दिएर दही खानुभयो, पैसाको सट्टा औँठी दिएर छान्नुहुन्छ। अनि त्यसपछि भगवान्को अब जुन अर्च विग्रहको औँठी नै हरायो, भक्तहरूले खोज्नुहुन्छ। अनि खोज्दै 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 जाँदाखेरि त के हुन्छ, जुन मानिक गौडिनीको सँग भेटिन्छ। त्यो राति सपनामै के हुन्छ भन्दाखेरि भगवान्ले जगन्नाथले राजालाई भन्नुहुन्छ कि मैले यसरी दही खाएर त्यो मानिकलाई मैले दिएकै औँठी, उसले चोरेको होइन, मैले उसँग दही खाएको सट्टा उसलाई मैले औँठी दिएको हो। राजाको जुन सपनामा त्यो आउँछ, फेरि सपनामा ठ्याक्क आउनु, भोलिपल्ट बिहान हुँदाखेरि सिपाहीहरूले मानिक गौडी जुन गौडिनलाई उहाँ राजाको सामु उपस्थित गराउनु, ल भगवान्को औँठी चोरी छ भनेर। अनि त्यसपछि त्यति बेला भगवान्ले जुन राजाले भन्छ भगवान्ले मलाई बताइसक्नुभयो, सपनामा दीक्षा दिइसक्नुभयो, उनले चोरेको होइन, जुन भगवान्ले भन्नुभएको छ यो छोडिदेऊ उनलाई, अनि त्यहाँबाट फुका छोडिदिनुहुन्छ। भनेपछि भगवान् यति कृपालु हुनुहुन्छ, भगवान्को यी कृपा लिने अवसर हामीलाई अहिले छ। त्यस कारण मैले भनिसकेँ, हामी तन मन धनले हो, आफ्नो बुद्धि विवेकले भगवान्को जुन रथ यात्रालाई, जगन्नाथ भगवान्को रथयात्रालाई सफल पार्न लागौँ। आफ्नो क्षेत्रबाट, आफ्नो ऊबाट हामी त्यसमा सेवा गरौँ भन्दै आजको भागवतम सत्रलाई यहीँ बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की।
जय।